दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। धनकुटा जिल्लामा 27 वर्षअघि 7 महिनामा आमाको कोखबाट जन्मिएर 7 वर्षमा नै अलौकिक शक्ति ज्ञान पाएकी हाल काठमाडौँमा बस्दै आएकी नेपाली माता सबिता सरू शर्मा आचार्य अहिले निकै चर्चामा छिन्। उनले अहिलेसम्म नेपालका नाम चलेका राजनीतिज्ञदेखि लिएर चर्चित कलाकार, उद्योगपतिहरू र पूर्व राजा ज्ञानेन्द्र शाह, हिमानी शाह, पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल, शेरबहादुर देउवा, नायिका रेखा थापा लगायतका दर्जनौ चर्चित अनुहारहरूको भूत, भविष्य र वर्तमान हेरिसकेकी छिन्। आज हामी उनै माताको निवासमा आइपुगेका छौँ पछिल्ला दिनहरूको विशेष अपडेट लिनका लागि। के भन्नुहुन्छ त माताले? आजको कार्यक्रम विशेष रहनेछ, कृपया यो भिडियो पुरा हेर्नुहोस् र माताको कुराहरू के कस्तो लाग्छ, कतिको विश्वास लाग्छ, कृपया कमेन्ट गर्नुहोला। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्न चाहन्छौँ। राजा आउने कुरा के छ नेपालमा?
राजा आउने त कन्फर्मै हो, लेखेरै राख्नुहोस्।
कहिले?
अब कहिले भनेर म ज्योतिषी होइन, पलागढी हेरेर भन्ने समय आउँदैछ, नजिकै छ, यत्रो दर्जनौँ वर्ष कुर्नु पर्दैन।
नजिकै भनेपछि यो अहिले 75 छ, 76 सालभित्रमै हो
यसो छ, त्यो नकुरौँ, म ज्योतिषी नै होइन, म ज्योतिषी भए पलागढी हेर्ने हो।
होइन?
तर मैले यो व्यक्तिगत यो वर्षमा छैन, यो वर्षमा छैन।
भन्नाले यो वर्षभित्रमा त भन्न सक्नुहुन्छ नि, एक्ज्याक्ट टाइम नभने पनि।
राजाको जनमत बढेर जाने समय चाहिँ 2072 देखि पछाडि मैले देखेको थिएँ भनेर सरकारलाई पनि सुनाएँ, त्यहीँदेखि जनमत बढेकै छ। त्यही कुरामा म आशा गर्छु मेरो भविष्यवाणी मिल्छ, एक दिन राजतन्त्र फर्किएर आसनमा बस्ने मैले देखेको छु। राजाको नाति जो हुनुहुन्छ हृदयेन्द्र नवयुवराज, उहाँ राजा नै बन्ने मैले देखेको छु। त्यो कुरा मेरो भविष्यवाणी हो। कसैले बनेर सिकाएर बोलेर बोल्न लाएर म बोल्ने मान्छे होइन भने राजा ज्ञानेन्द्र सरकार 3 चोटि राजा बन्ने मैले योग देखेको छु। 14.5 वर्ष पनि भएछ मैले बोल्दै हिँडेको पनि, यो कुरालाई पनि सम्झन म बाध्य भएँ। राजा उहाँ एकचोटि हुनुपर्छ भन्छ। म कुनै पार्टीको होइन, म सबै पार्टी, सबै नेता, सबै कलाकार, सबै सर्वसाधारणको कुरा गरेको छु, उहाँहरूसँगै म खुसी छु। तर म राष्ट्रवादी हुँ, म धार्मिक हो। यो देश हिन्दूको देश हो, यो देश राजाहरूले बनाएको देश हो। राजाहरूले विघ्न गरेर बनाएको देशलाई आज उखेलेर फालिदिइराखेका छन्। यो देश भत्किराखेको छ, बिग्रिराखेको छ। तपाईँको घरमा झ्याल ढोका छैन, झ्याल छैन भने चोर पस्छ, बिग्रिन्छ। हो त्यो हालतमा हाम्रो विभिन्न देशले खण्डन गरिराखेका छन्, विभिन्न बाह्य शक्तिहरूले चाहिँ देशलाई हेपिरहेका छन्, विभिन्न चाहिँ कति जग्गाहरू इन्डियाले लगिराखेको छ। त्यस्ता कुराको बारेमा खै त राजा हुँदा त नियम थिए, नीति थिए, संस्कार थिए, विधि विधान थिए। हो त्यस्ता कुराहरूलाई पनि सम्झिने हो भने मुलुक अब ओह्रालो लाग्दैछ, उकालो होइन। उकालो गरेका जनताहरूले दुःख गरेर गरे, कोही विदेश गए, कोही खाडी मुलुकमा गएर बिचरा तातो घाममा गर्दैछन्, कोही विदेश गएका छन् अमेरिका, आफ्नो कर्मले घर बनाउँदैछन् भने अरू त्यो हिसाबले चाहिँ होइन। उहाँ राजा आएपछि मात्रै मुलुक बन्ने मैले देखेको छु।
रामबहादुर बमजन अहिले निकै नै चर्चामा छन् होइन, उनको बारेमा भनिदिनु न केही।
म चिन्दिनँ, उहाँ सम्बन्धी मलाई केही थाहा नै छैन।
रामबहादुर बमजन तपाईँ चिन्नुहुन्न?
मैले कुनै महत्वै छैन भने कुनै कुराप्रति मलाई चासै छैन नि त, म चिन्दिनँ, मलाई उहाँप्रति मैले त्यस्तो कुनै सोचेकै छैन।
अनि अब यो निर्मला पन्तको बारेमा भनिदिनु न, यो जुन घटना भयो होइन, यसमा दोषी को छ, यो कसरी भयो?
यो त मैले सपनामा केही समय अगाडि देखेर 4जना केटी र 2टा केटा मिलेर बनाएको, ऊ चाहिँ मारेको, घरैमा मारेको भन्ने त्यस्तो सङ्केत आएको हुनाले मैले त्यस्तो देखेको थिएँ। त्यो कुरा कुनै एकजनाले बलात्कार गरेर खोलामा लगेर फालेको मारेको त मेरो शक्तिले आएन पनि। अब त्यसबारेमा बोल्न चाहिँ यो उसले नै लुकाएको, यो ठुलै मान्छेको हात छ, त्यसैले यसभित्र चाहिँ अहिले बोल्न हामीले पनि मिल्दैन। त्यसैले यसबारेमा अब हामीले बोलेर यो यत्तिकै टरेर जान्छ। यस्ता घटना त कति छन् कति छन्, निर्मला मात्रै नभएर यो चाहिँ राजनीतिकरण बन्यो भने यस्ता घटना मसँग दिनै पछि कतिजना आउनुहुन्छ होइन। यस्ता कुरालाई नीति नियम आएर हुने मैले देख्दिनँ। यो त दिनै पछि बलात्कार भइरहेछन्, खालि निर्मलाको मात्रै नाम जोड्ने भन्दा पनि अरू पनि निर्मला जस्ता बहिनीहरूको भद्रगोल भएको छ, त्यो बारेमा जोडिँदैन भने यो कुरालाई राजनीतिकरणै भएको जस्तो लाग्छ भने यो ठुलो मान्छेकै हात छ।
भनेपछि यो कि सरकारी पक्षकै, सरकारी निकायकै कोही मान्छेहरूकै हात हो कि?
अब यो त्यही त हो नि। अब आफै उदाहरण बुझ्नु न, म तपाईँको घरमा गएँ, गएको सबैलाई थाहा छ, फर्किएको थाहा छैन। धेरै कुराहरू बुझ्ने हो भने अब त्यो बहिनीहरू पनि आएर बोलिरहेका थिए, हत्यारा को हो भनेर त सरकारले गर्ने हो। म कुनै पुलिसको प्रशासनको मान्छे पनि होइन र म कुनै मानव अधिकार सम्बन्धी काम गर्ने पनि परिनँ। मैले देख्दा ग्रुपमा मारेको देखिन्छ, तर एउटै मान्छेले चाहिँ बलात्कार गरेर फ्याट्ट मारेर हिँडेको चाहिँ मैले देखिनँ। ग्रुपमा मारेको हो, यो हत्या गरेको हो।
अब पछिल्लो समय चाहिँ माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ नेपालमै पानी जहाज ल्याउने भन्ने विषयका विभिन्न कुराहरू आएका थिए होइन। यसमा धेरैले खिल्ली पनि उडायो, यो सम्भव छैन भन्ने कुराहरू छ। तर तपाईँले हेर्दा चाहिँ के छ, यो सम्भव छ कि छैन?
यसो छ, पानी जहाज कुदाए पनि, प्लेनै कुदाए पनि, जहाँसुकै अन्तर्राष्ट्रिय एयरपोर्ट निकाले पनि यो देश हाम्रो मजाले खाली छ। खालि पैसाको कुराले, पुँजीको कुराले हो। यो भएर पनि गर्न नसक्ने नेताजीहरूलाई के ग्रहले दिएको छैन, त्यो उहाँहरूको कुरा हो। तर पानी जहाज भनेर मेरो ठाउँ, मेरो घर इटरी हो, पानी जहाजको त्यहाँनिर पुरै हो कुदिरहेछन्, सानातिना कुरा त भइरहेछन्। उहाँले बोलेका कुरालाई खिल्ली उडाउनु पनि बेकारै हो। तर ठुलै कुरा हुने भनेर दुबई नै बन्ने, अमेरिकै बन्ने, कतार बन्ने भन्ने चाहिँ मैले देख्दिनँ, मैले चाहिँ त्यस्तो चाहिँ देख्दिनँ हजुर।
अनि अब केपी ओलीको सरकार अहिले होइन अलिकति धराशाय बन्दै गएको हो कि जस्तो लाग्छ, यो कहिलेसम्म रहन्छ?
यो अब धेरै समय चाहिँ मैले देख्दिनँ। यसमा पनि केही अप्ठ्याराहरू, राजनीतिकरण, केही लफडाहरू पर्न सक्ने समस्या देखिन्छ। यसमा उहाँले गर्दै जाँदा अप्ठ्यारोहरू आउने त अवश्य छ।
अस्ति भर्खरै धुर्मु सुन्तली फाउन्डेसनले चाहिँ एउटा ठुलो प्रोजेक्ट चाहिँ जुन सुरु गर्ने कुरा आइरहेको थियो होइन, यो प्रोजेक्ट चाहिँ कहिलेतिर सफल हुन्छ होला?
यो 2 वर्ष भनेर खुब न्युजमा पनि मैले सुनिराखेको छु, 2 वर्षमै कम्प्लिट हुँदैन, समय लाग्छ।
भनेपछि 2 वर्षभन्दा बढी 4-5 वर्ष लाग्न सक्छ।
त्यो अब यति वर्ष भनेर मैले जोडेको छुइनँ, पत्रकारको कुरा हो त्यो, 2 वर्षभन्दा माथि नै छ। यसमा पनि राजनीतिकरण गरेर लफडाहरू आउने, विघ्न बाधाहरू आएर बिचरा धुर्मुस सुन्तलीलाई पनि अप्ठ्यारो पर्न सक्छ, मैले देखेको छु।
अब अहिले तपाईँले अहिलेको समयबाट चाहिँ नेपालमा हुने चेन्जेसहरू नयाँ के हुँदैछ त्यो तपाईँले हेर्दाखेरि के देख्नुभएको छ पछिल्लो समय?
पछिल्लो समय चेन्जेस त के पो गर्नुभयो र, नेताजीहरू पनि झगडा गर्दै ठिक्क छ, ठेकदार खै के बन्दै ठिक्क छ, प्रधानमन्त्री र मन्त्री बनाउँदै ठिक्क छ, सांसद बनाउँदै ठिक्क छ, नेता अङ्कलहरू बिजी त्यसरी नै हुनुहुन्छ। राजा नआई मुलुक बन्दैन, मुलुक धान्दै धान्दैन, धान्न गाह्रो छ अब।
भनेपछि राजा चाहिँ आउने कन्फर्म छ, 2076 सालभित्रमा आउँदै हुनुहुन्छ।
होइन, 76 सालभित्रमा भनेर बोलेकै छैन नि, त्यो त पत्रकारको भनाइ हो, मेरो होइन। अब समय यो सालभन्दा बाहिरको समय राजाको लागि निकै समय उत्तम छ भनेको जनताहरू एकदमै रोडमा दौडिने कुद्ने समय आइरहेको छ। तर राजा यही समय आउने भनेर अब दर्जनौँ वर्ष कुर्नु पर्दैन, ढुक्क हुनुहोस्।
अनि
राजा नआई मुलुक धान्दै धान्दैन। मुलुक बन्नको लागि, स्थिर हुनको लागि, सबैजनाको मनस्थिति सपार्नको लागि, बुद्धि बढाउनको लागि, एउटा यो हिन्दूको देश हो, राजाहरूले बनाएको देश हो, यो राजाहरूले बनाएको देशलाई त्यही तरिकाले संयम बनाउनको लागि राजा संस्था फर्किनुपर्छ।
अब राजाको कुरा गरिहाल्नुभयो होइन, यसमा चाहिँ अब म जोड्न चाहन्छु हिमानी सरकार र पारस शाहको सम्बन्ध कस्तो हुन्छ?
यसो छ, सम्बन्ध कसैको बारेमा, श्रीमान श्रीमतीको बारेमा बोल्ने कुरा भन्दा पनि अलिकति राजा जस्तो कुरा हो। उहाँहरूको अब समय राम्रै आएको छ, नराम्रो छैन।
अस्ति भर्खरै पारस सरकार चाहिँ बिरामी पनि हुनुभयो होइन, अब यो उहाँको के छ, कस्तो छ अवस्था अहिले?
हो, उहाँ आफै पनि धेरै नै बिरामी हो। उहाँलाई हार्ट एट्याक हुनु भनेको मान्छे लडतरो चिज होइन। उहाँलाई भगवान्ले एउटा शक्ति चाहिँ उहाँमा छ भन्न म चाहन्छु। उहाँसँग शक्तिले उहाँ बाँच्नुभयो। यो राजाको एउटा विष्णु भगवान्को अवतार भएको कारणले पनि हुनसक्छ। उहाँमा निकै नै दयनीय अवस्था मैले 2071 सालमा भेटेको थिएँ सरकारलाई भने बिचमा मेरो भेटघाट छैन। उहाँलाई चाहिँ म फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ठिकै छ, तर सम्बन्धको बारेमा पनि नराम्रो हुँदैन। अब पहिलाभन्दा राम्रो समय आएको छ, त्यस्तो ठुलो कुरो पनि त्यो बनाउनु पर्दैन। तर धेरै राम्रो ग्रह भनेको युवराज्ञी हिमानी शाहको अति नै राम्रो ग्रह छ, राजग्रह ग्रह परेको हुनाले राजाको पनि ग्रह राम्रो छ, हृदयेन्द्र सरकारको पनि राम्रो छ भने अब नेताजीहरूको त कुरा गरि नै हाल्यो। माधव कुमार नेपालको पनि राम्रो छ, सकारात्मक देखिन्छ, बालकृष्ण खाँडको पनि काङ्ग्रेसमा देखिन्छ, शशाङ्क कोइरालाको पनि देखिन्छ भने प्रचण्ड अङ्कलको पनि केही मात्रामा फलिफापै देखिन्छ। उहाँ पनि प्रधानमन्त्री हुने ग्रह त जोग देखिन्छ नै छ। तर पारिवारिक खटपट अलिकति चिन्ता त त्यो त छँदैछ, सबैलाई थाहा भएकै कुरा हो। त्यो पहिल्यै हुनुभन्दा अगाडि पनि मैले जो प्रकाश दाहाल हुनुहुन्थ्यो उहाँसँग टेलिफोनमा पनि बोलेको थिएँ, अहिले जस्तो लाग्छ उहाँले पठाएर थुप्रै मान्छे पनि मैले भेटेँ। अब उहाँ हुनुहुन्न सकि नै हाल्यो। तर देशमा जे जे गर्न आँटे पनि नेताजीहरूलाई दोष्नुभन्दा पनि जनताहरू पनि लागि परेर अब चाहिँ अहिलेका युवाहरूले अगाडि हुनु पर्यो। तर सबै युवा फोहोरी कार्यमा, नकारात्मक कार्यमा प्रवेश गरेको देख्दा असाध्यै दयनीय र दुःख लाग्छ मलाई। र बुढा नेताहरूलाई कराउने युवा नेताहरूले पनि अलिकति ध्यान दिनुपर्छ। युवा नेताकै कुरा गर्दाखेरि गगन थापाको पनि निकै नै बलियो ग्रह छ, उहाँ अति राम्रो मान्छे हुनुहुन्छ।
भनेपछि प्रधानमन्त्री हुने योग छ।
होइन, त्यो पछिल्लो समयमा त छ उहाँको, अहिले भर्खरै होइन, अलि पछिल्लो समयमा गगन थापाले बोलेका हरेक कुराहरू राम्रो छ भने सुशीला कार्की प्रधान न्यायाधीश उहाँको पनि बलियो ग्रह छ, उहाँ पनि देशलाई हाँक्ने ग्रह परेको छ भने अहिलेको प्रधान न्यायाधीश पनि बहुतै राम्रो र उहाँले यस्तै कार्य गर्दै जानुहोस्, मेरो धेरै धेरै शुभकामना। यस्तै कार्य भयो भने देश मुलुक स्थिरताको बाटो हुनेछ। अस्थिरता छ, यो अस्थिरतालाई, यो बिग्रेको चिजलाई सपार्नको लागि राणाकालकै व्यक्तित्वहरू आएर मात्रै मुलुक बन्ने देखिन्छ।